सम्पूर्णमा नमस्कार। धेरैजनालाई थाहा नहुन सक्छ, हामी नेपाल सरकारको एउटा यस्तो डाटा सेन्टर छ जसमा चाहिँ हाम्रो सम्पूर्ण नेपालको डाटाहरू चाहिँ एकदमै सुरक्षित रूपमा रहेको छ। त्यसलाई हामीले गोरेन इन्टिग्रेटेड डाटा सेन्टर यानि कि जिआइडिसी भनेर चिनिन्छ, जुन कि हाम्रो सिंहदरबार स्थित रहेको छ। भाग्यशाली हामीले भन्नुपर्छ कि हामीले यस जेनजी आन्दोलनमा चाहिँ यसलाई सुरक्षित रूपमा चाहिँ राख्न सक्यौँ, यसलाई चाहिँ हामीले गुमाउन दिएनौँ। र यसमा चाहिँ हामीले के कस्तो डाटाहरू चाहिँ राख्न सक्छौँ भने अहिलेको अवस्थामा हेर्ने हो भने चाहिँ हाम्रो नेपालको रिलेटेड हेर्ने हो भने चाहिँ नेपालको ई गभर्नेन्स सर्भिसदेखि लिएर e banking service, e governance service, जस्तै हाम्रो नेसनल आइडेन्टिटी कार्डको डाटाहरू होइन, हाम्रो डिफ्रेन्ट पासपोर्टहरूको डाटाहरू, यस्तै डिफ्रेन्ट तपाईँले कुनै कम्पनी दर्ता गर्नुहुन्छ भने त्यो होस्टिङको डाटाहरू र क्लाउड सर्भिस रिलेटेड डिफ्रेन्ट डाटाहरू चाहिँ त्यहाँ चाहिँ एकदमै सुरक्षित रूपमा चाहिँ राखिएको हुन्छ। र यो चाहिँ 2010 सालमा चाहिँ स्थापना भएको थियो र यसबाट हामीले चाहिँ डिफ्रेन्ट डाटाहरू चाहिँ पछि ब्याकअपको लागि पछि रिकभर गर्नु पर्यो भने पनि हामीले यही डाटा सेन्टरको थ्रु चाहिँ हामीले सम्पूर्ण कुराहरू चाहिँ नेपालको डाटा जति पनि छ त्यसलाई चाहिँ हामीले सजिलैसँग रिकभर गर्न सकिन्छ।